खिदिम खुलुले मेरो फुपै दिदी, उहाँ अहिले लगभग उमेरले 70 वर्ष पुग्नुभयो। भिनाजु 72-73 वर्षको हुनुहुन्छ। घरमा दिदी भिनाजु मात्र हुनुहुन्छ। बारीमा जग्गामा लगभग 500 भन्दा बढी सुन्तलाहरू लगाउनु भएको छ। गोठमा गाई भैँसी छन्, बाख्रा छन्। बाख्राहरूको घाँस सोत्तर उहाँ आफै गर्नुहुन्छ। यो उमेरमा पनि उहाँहरूको जोस छ, त्यो गर्नुभएको छ। लगभग वर्षमा 10 लाख जतिको सुन्तला बिक्री गर्नुहुन्छ, त्यो पनि किलोको 60 रुपियाँको दरमा। अहिले त्यो मार्केटको अझ त्यो बढ्दो मूल्यमा बिक्री गर्ने हो भने आम्दानीको स्रोत कति बढी हुन्थ्यो होला। हामीहरूले अवसर छैन भनेर परदेशिएका छौँ। गाउँबाट सहरतिर कोठा भाडा लिएर बसेका छौँ। ठुलो सपनाभित्र सानो मन लिएर दौडिरहेका छौँ। तर गाउँमा 70 वर्षको र दिदीहरूले यति हिम्मतका साथ अझै गरिरहनु भएको छ। अझै हाम्रो जोस र ऊर्जा त्यो ग्रामीण क्षेत्रमा लगाउने हो भने त्यो सुन फल्ने छ, सुन। हामी गाउँको सुनलाई छोडेर सहरको एक पाउ लसुन खोज्न हिँडेका छौँ। यो परिवर्तन गर्नु पाए कति समुन्नत र सुन्दर समाज र सम्पन्न परिवार, खुसी परिवारमा रूपान्तर हुन्थ्यो होला।